समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
जे थियो पहिले हाम्रो त्यो छैन आज भोलि, छैन आज भोलि। कसरी हेर्नु मैले, कसरी हेर्नु मैले,
आज के हुँदैछ अलिकति हाम्रो दर्शकहरूलाई मैले त जानकारी दिएँ, तर हजुरले पनि भनिदिनु आज के हुँदैछ यहाँ?
आज खास हो भने बच्चाको न्वारन गरेको। हजुर, खुसीको त सीमा नै छैन, सीमा नै छैन।
सीमा नै छैन भनेपछि
प्रेमको खातिर बजार नबनाऊ।
आज न्वारनको दिन, आजको दिन शुभ थियो होइन त?
हजुर, शुभ थियो।
एकदमै।
हजुर।
नानीको कस्तो छ भाग्यहरू, के छ, के नाम के जुर्यो नानीको? अब पूर्णिमाको दिन जन्म भएर पूर्णिमा नाम राखिएको थियो होइन, आज चाहिँ न्वारनमा नानीको नाम के आयो?
वेदः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। सुषमा नामको बालकलाई चाहिँ मेरो आशीर्वाद छ।
कस्तो लाग्दैछ अब न्वारन त उहाँ जन्मिसकेपछि न्वारन गरिएन, यहाँ आएर न्वारन भयो, कस्तो लाग्दैछ?
खुसी लाग्छ। धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। ल छोरीलाई तपाईँले पनि आशीर्वाद दिनुहोस्,
जान्दैन, आशीर्वाद दिन।
राम्रो होस् मेरी छोरीको भन्नु पऱ्यो त।
अब मेरो आशीर्वाद त सधैँ छिट्टै ठुली होस्, टुकुर टुकुर हिँडोस् होइन, अनि हामी सबैलाई मामु भनोस्, भावना मामु भनोस्, सुस्मिता मामु भनोस्, शब्दै छैन फरक छुट्याउने पनि छैन।
सम्पूर्ण कुरा शब्दै छैन। यो सुखको घडीमा नानुलाई, उसलाई, घर परिवारलाई के भन्न चाहनुहुन्छ? एकछिनमा सबैसँग छोटो छोटो मिठो कुराकानी गर्छौँ, सबै भिडियो अन्तिमसम्म हेर्नु होला। सुरुमा म यहाँ बाबा बस्नु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। तपाईँलाई स्वागत छ बाबा।
हस्, नमस्ते, धन्यवाद।
आज के हुँदैछ अलिकति हाम्रो दर्शकहरूलाई मैले त जानकारी दिएँ, तर हजुरले पनि भनिदिनु आज के हुँदैछ यहाँ?
आज खास हो भने बच्चाको न्वारन गरेको। हजुर, न्वारन।
न्वारन गर्न पाउँदा एउटा घरमा सानी नानी नातिनीको न्वारन हजुरले अहिलेसम्म गर्न पाउनु भएको थिएन, अब नातिनी भएर आइसकेपछि कतिको खुसी हुनुहुन्छ यो शुभ दिनमा?
खुसीको त सीमा नै छैन, सीमा नै छैन,
सीमा नै छैन भनेपछि कुनै पनि खुसीको सीमा नै छैन है, खुसी हुनुहुन्छ।
छैन छैन छैन। खुसी, एकदम खुसी।
म पण्डित बाजेसँग पनि कुरो गर्छु, बुवालाई पनि धेरै धन्यवाद, हजुरले यति राम्रो काम गर्नुभएको छ, आफ्नो नातिनी सम्झेर आज यहाँ पूजा आजा न्वारन गरिदिनु भएको छ। अब केही दिनमा पास्नी पनि होला, सम्पूर्ण गरिदिनु होला, गर्नुहुन्छ त्यो भन्नु पर्दैन मैले, तर गर्नुहुन्छ। धेरै धेरै धन्यवाद बुवा है त।
हस् हस्, धन्यवाद।
पण्डित बाजेसँग पनि कुरो गर्छु, यता पण्डित बाजेसँग पनि अलि यति यता अलिकति यता हेरिदिनु भयो, हजुरलाई स्वागत छ।
हजुर, स्वागत छ, नमस्कार।
आज न्वारनको दिन, आजको दिन शुभ थियो होइन त?
हजुर, शुभ थियो।
एकदमै।
हजुर।
नानीको कस्तो छ भाग्यहरू, के छ, के नाम के जुर्यो नानीको? अब पूर्णिमाको दिन जन्म भएर पूर्णिमा नाम राखिएको थियो होइन, आज चाहिँ न्वारनमा नानीको नाम के आयो?
हजुर, आज चाहिँ हामीले सुषमा नाम्नी भनेर दीर्घमायु भूयात भनेर राम्रोसँगले राखिदिएका छौँ।
उहाँको सबै ठिक छ भाग्य, यताउता योमा पनि हेरिन्छ होला कि?
होइन, उहाँको राम्रो छ। पूर्णिमाको उज्यालो बारमा जन्मेको एकदम राम्रो दिनहरू भइरहेको छ।
हजुर
अब उसको डिटेल चाहिँ न्वारनकै नाम भनेर अब बोलाउने नाम हामीले सुषमा नाम भनेर अहिले राखिदिएका छौँ।
हजुर,
अब न्वारनको नाम चाहिँ अहिले अब बेलुकासम्म उहाँले उ गरिदिनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो, त्यसले गर्दा।
ए एकदमै ठिक छ।
हजुर।
अनि यो पनि भयो। अब हजुरले अब यो पुण्य काम गर्नुभएको छ भने सुरुमा हजुरले नै एकचोटि नानीलाई पनि आशीर्वाद दिनुहोस्, हजुरको तर्फबाट के के आशीर्वाद दिनुहुन्छ?
हजुर, मेरो धेरै धेरै आशीर्वाद छ उनलाई।
एकचोटि मन्त्रै पढेर आशीर्वाद दिनुहोस्।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। सुषमा नामको बालकलाई चाहिँ मेरो आशीर्वाद छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, नमस्कार।
अब ठिक छ, म यतातिर जान्छु, अलिकति यतातिर जान्छु। यतातिर गएपछि अलिकति म पहिला भावनासँग जोडिन्छु, थोरै भावनासँग कुराकानी गर्छु, त्यसपछि दिदीसँग कुराकानी गर्छु। भावनालाई एकचोटि स्वागत छ है त।
हस्, धन्यवाद।
कस्तो लाग्दैछ अब न्वारन त उहाँ जन्मिसकेपछि न्वारन गरिएन, यहाँ आएर न्वारन भयो, कस्तो लाग्दैछ?
खुसी लाग्छ।
छोरीको नाम परिवर्तन भयो नि त, के भयो, खुसी छ? कुन राम्रो, पूर्णिमा राम्रो कि सुषमा राम्रो?
सुषमा।
साँच्ची हो? सुषमा, त्यसो भए सुषमा राम्रो छ नि त। अब छोरीको इच्छा त के के छ? अब पास्नी पनि गर्ने इच्छा छ कि छैन, के छ?
छ।
छ छ। अब स्कुल कहिलेबाट जाने?
पर्सिबाट।
पर्सिबाट जाने। भनेपछि अब यहाँ आइसकेपछि दिदीसँग आइसकेपछि सबै राम्रो हुँदै गएको छ। अब आज न्वारन भयो होइन, अब पास्नी पनि गर्नुहुन्छ, सबै राम्रो भएको छ। अब दिदीलाई, यो घर परिवार सबै बुवा मम्मीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। ल छोरीलाई तपाईँले पनि आशीर्वाद दिनुहोस्,
जान्दैन आशीर्वाद दिन।
राम्रो होस् मेरी छोरीको भन्नु पर्यो त, जान्दैन भनेर हुन्छ आशीर्वाद
हाम्री छोरी राम्री होस्, ठुली होस्, छिट्टै भन न।
हाम्रो छोरी राम्री होस्, ठुली होस् छिट्टै।
ल भन त। धेरै धेरै धन्यवाद है त। अब म यता दिदीसँग कुरा गर्छु, सुस्मिता दिदीसँग। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
सुरुमा हजुरले चाहिँ आशीर्वाद दिनु, त्यसपछि कुरा गरौँ।
अब मेरो आशीर्वाद सधैँ छिट्टै ठुली होस्, टुकुर टुकुर हिँडोस् होइन, अनि हामी सबैलाई मामु भनोस्, भावना मामु भनोस्, सुस्मिता मामु भनोस्, अनि त्यसपछि सबैले चिन्ने होस् होइन, अनि राम्रोसँग पढोस्, ठुलो मान्छे बनोस्, हामी दुवैजनाको नाम राखिदियोस्। त्यही
त्यही भन्न चाहन्छु। यो आजको यो दिनलाई सम्झिनुहोस् र पहिलाको दिन उहाँको स्थितिको दिनलाई सम्झिनुहोस्, के फरक पाउनुभयो? सम्पूर्ण कुरा
शब्दै छैन, फरक छुट्याउने पनि छैन।
शब्दै छैन। अब यो सुखको घडीमा नानुलाई, उसलाई, घर परिवारलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त भावनालाई एकदम धेरै धन्यवाद होइन। आज उसले यो नानी नजन्माइदिएको भए पनि मलाई यो नानी बोक्ने अवसर पनि मैले पाउँदैन थिएँ होइन। अब सबैभन्दा धेरै धन्यवाद पूर्णिमालाई, मतलब भावनालाई, अनि त्यसपछि टाइम्स खबर र उमङ्ग च्यानललाई होइन। उहाँहरू नभएको भए मैले नानी पनि जस पाउँदैन थिएँ, नानीको साथ पाउँदैन थिएँ। उहाँहरूको साथ सपोर्ट र उहाँहरूको कारणले गर्दा मैले थाहा पाएँ र उसलाई पाएँ होइन। र त्यसपछि भनेको धेरै धन्यवाद मेरो बाबा मम्मीलाई होइन, उहाँहरूले साथ सपोर्ट दिनुभयो र अनि मैले उसलाई यहाँ ल्याउन सफल भएँ। त्यसपछि धेरै धेरै धन्यवाद मेरो आफन्तहरू, ठुलो मम्मी, मम्मी, अनि त्यसपछि मामा माइजूहरू होइन, मसँग साथमा जानुहुने रामकृष्ण अङ्कल, अनि त्यसपछि मेरो मामा, मेरो भाइ, मेरो भाइ बहिनीहरू सम्पूर्णलाई एकदम धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यो पनि भयो। नानुको त इच्छा आफू पढेर स्टाफ नर्स बन्ने इच्छा छ होइन, हजुरको तर्फबाट चाहिँ इच्छा नानी ठुली भएर पढिसकेपछि के बनाउने एउटा हुन्छ नि त सपना, यो बनिदिएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो हुन्छ नि त, के छ हजुरलाई चाहिँ के छ इच्छा?
मेरो इच्छा चाहिँ अब पूर्णिमा प्लस सुषमा चाहिँ भोलि राम्रोसँग पढेर ठुली मान्छे भएर भोलि बिहान चाहिँ सुस्मिता र भावना मामुको नाम राख्ने हिसाबले एउटा असल समाजसेविका होइन, जो चाहिँ विश्वभर सबैले चिनुन् कि उसको शरणमा आइसकेपछि हर दुःख, हर हमेसा चाहिँ दुःख चाहिँ सुखमा परिणत होस्, उसले बदल्न सकोस्, उसलाई त्यो शक्ति त्यो आँट मिलोस् र हाम्रो नाम मेरो बाबा मम्मी भावना होइन, नन्द अनि सुस्मिता मामु भनेर चिनाओस् सबैलाई र यही नै बनोस् भनेर त म भन्दिनँ। एउटा असल, एउटा संस्कारी समाजसेवामा रुचाउने होइन, सबैले भनेको मान्ने, ज्ञानी, एकदम के त्यस्तो कुनै व्याख्या गर्नको लागि कसरी त शब्दै नभेटाओस् त्यस्तो बनोस्।
नभेटा। अनि अर्को कुरा, अब नानुको नाम पहिला पूर्णिमा थियो, अहिले अब न्वारन गरिसकेपछि सुषमा भन्ने पनि आयो। कता कता तपाईँतिर पनि एका एका झुन्डिरहेको जस्तो लाग्छ, सुस्मिता सुषमा होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो त एकदम मिलेकै हो जस्तो लाग्छ। एक त भावना पूर्णिमा, सुस्मिता सुषमा, त्यो मिलेको छ।
सुषमा,
हामी दुवैजना एकदम खुसी छौँ। अब जुनै दुइटै शब्द हामी बोलाउन सक्छौँ, दुवै नाम बोलाउन सक्छौँ। पूर्णिमाको दिन जन्म भएको भएर चाहिँ सबैले पूर्णिमा भन्नुभएको हो होइन, तर नाम चाहिँ अब सुषमा भन्नुभएको छ गुरुबाले चाहिँ, केही फरक पर्दैन, हामी जुन नामले नै बोलाउन सक्छौँ।
धेरै धेरै यो पनि भयो। अब जन्मेको 11 दिनमा 9 दिनमा न्वारन गरिन्छ, आज 2 महिनापछि न्वारन भयो नानीको, यो पनि एउटा भाग्यमानी नै नानी, नत्र 2 महिनापछि कसले नै न्वारन गर्छ र होइन। अब चाहिँ हजुरको इच्छा के के छ, भोलि बिहान ठुली भई हुँदै गएपछि यो यो गर्छु भन्ने के के छ, एकचोटि त्यो पनि भनिदिनु त।
भोलिको दिनमा चाहिँ अब त्यही हो, नानुको अब अलिक ठुली भएपछि पास नै हुन्छ, अनि त्यसपछि अब 1-1.5 2 वर्षमा बर्थडे हुन्छ, 1 वर्षमा चाहिँ सोच्नुपर्छ मिल्छ मिल्दैन हेराइन्छ होइन। अनि त्यसपछि भनेको 2 वर्षपछि स्कुल जान्छन्, राम्रोसँग पढ्छिन्, ठुली मान्छे हुन्छन्, त्यस्तै त्यस्तै हुँदैन छ। अनि अब उसकी मामु चाहिँ भावना चाहिँ अब सोमबारदेखि स्कुल जान्छन्। अब म भन्न त मैले सबैजना आइतबार भनेको थिएँ होइन, आइतबार मेरो घरमा सानो एउटा फङ्सन भएको कारणले अब हामी सबैजना फ्यामिली भएपछि त बस्नु पऱ्यो। अब सोमबारदेखि स्कुल जान्छन्, उसको स्टाफ नर्स पढ्ने इच्छा छ, राम्रोसँग स्टाफ नर्स हुन्छन्, जहाँसम्म मेरो विश्वास तोड्दिनन् होला होइन, त्यस्तै त्यस्तै देखिरहेको छु। अनि नन्द चाहिँ अब जे होस् भोलिको दिनमा एउटा सफल व्यवसायी बन्न सक्छ कि भन्ने आश गरेको छु होइन, सकेसम्म बनाउँछु। अब सबै कुरा अहिले मैले उसैलाई सुम्पिदिएको छु, उसैले हेरिरहेछ, आशा छ।
भनेपछि नानु यहाँ नन्दजी आइसकेपछि उहाँहरूबाट पनि हजुर सन्तुष्ट हुनुहुन्छ?
एकदम।
सन्तुष्ट हुनुहुन्छ। तपाईँले भने जस्तै भावना र पूर्णिमा, सुषमा र सुस्मिता एकदम सबै मिलेको छ भन्नुभएको छ। यो सम्बन्ध यो मिलेको मात्रै होइन, यो सम्बन्ध, यो अजम्बरी नाता, यो जुरेर आएको नाता कहिले पनि नटुटोस्
यो जुराएरै आएको अजम्बरी, सात जुनी कति पुस्तौँ पुस्तौँ कहिलेको हो भन्नै सकिँदैन, छुट्दैन।
भन्नुहोस्, कहिले पनि नटुटोस् है त। अन्तिममा धेरै दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, हजुरको तर्फबाट केही सुन्न चाहनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
जसले टाइम्स खबर हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। यस्तै गरी साथ सपोर्ट माया हामीलाई दिँदै जानुहोस्। हजुरहरूकै कारणले गर्दा आज चाहिँ हाम्रो के भन्छ यो पूर्णिमा अब आएर सुषमाको न्वारन हुन सफल भयो होइन, जो कि एउटा 2 महिना पछिको न्वारन 3 महिना लाग्दै लाग्दै न्वारन भयो। यो पनि हजुरहरूकै साथ सपोर्ट र मायाले गर्दा हो। यदि उहीँ बसेको भए सायद हुँदैन थियो होला जस्तो लाग्छ है मलाई चाहिँ। अब बिस्तारै बिस्तारै नानुको पास्नी पनि हुन्छ होइन, यो पनि हजुरहरूले जानकारी पाउनुहुन्छ। र दोस्रो कुरा भनेको जसले हामीलाई माया साथ सपोर्ट दिनुभयो, यस्तै गरी माया साथ सपोर्ट दिँदै जानुहोस्। र भोलि बिहान यस्तै साना साना सुषमा पूर्णिमाहरू धेरै हुनेछन्। धेरैको हामी सानी सुषमा आमा, ठुली सुस्मिता आमा र सानी भावना आमा फेरि पनि उनीहरूलाई हामी बनेर सहयोग गर्नेछौँ होइन। यसको लागि हामी रेडी छौँ। मेरो सुषमा पनि रेडी छिन् अनि पूर्णिमा पनि रेडी छिन् होइन। यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै गरी माया साथ सपोर्ट दिँदै जानुहोस् भन्न चाहन्छु।
Thank you so much हजुरलाई।
हस्, धन्यवाद।
हामी देखाइरहेको दृश्य आज अरू कहीँ नभएर भक्तपुरमा, जहाँ चाहिँ भावना 11 वर्षमा बाबा र मम्मी बनेका नन्द र भावनाको सानी छोरी पूर्णिमाको आज न्वारन हुँदैछ। अब म जुन दिदीले उहाँबाट लिएर आउनुभयो भावना, नन्द र पूर्णिमासँगै तिनैजनाले लिएर आउनुभयो, उहाँलाई जन्म दिने मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ। म उहाँसँग पनि थोरै कुराकानी गर्छु। हजुरलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
कस्तो लाग्छ यति ठुली भाग्यमानी छोरी, यदि सबैलाई सहयोग गर्ने छोरी जन्माउँदा कस्तो लाग्छ आमा?
एकदम एकदम खुसी लाग्छ।
खुसी लाग्छ। अब सुरुमा अब खुसीको त सीमा नै छैन। आज अब न्वारनको दिन होइन, अब दुईटी छोरीको आमा हुनुभएको छ, तिनटी छोरी, एउटी नातिनी भइहालिन्। सुरुमा तिनजना मध्येमा सानी नानीलाई पहिला आशीर्वाद दिनुहोस्, त्यसपछि हामी कुरो गर्छौँ। पूर्णिमालाई
पूर्णिमालाई एकदम आशीर्वाद धन्यवाद दिएको छु। पूर्णिमा जन्मेर औँसीमा आउनु भएको छ। त्यस पछाडि अब 3 महिना बिचमा न्वारन गरिदिन लागेको छु। अनि अब अहिले भयो। अनि अब उनलाई आशीर्वाद म दिँदैछु। यहाँभन्दा नि अब राम्रै होस् भन्ने म त्यति उ राख्दैछु। अब पास पनि राम्रोसँगले गरिदिन्छु, हजुरहरूलाई पनि जानकारी दिन्छु।
जानकारी हुन्छ, दिन्छ।
अनि अब अहिलेसम्म चाहिँ राम्रै छ। एउटा नानी थिए, अब तिनवटा नानी भए, तिनवटा नानी भए।
तिनवटा नानी
यस बेलासम्म राम्रै होस् भन्ने म चाहन्छु।
चाहनुहुन्छ।
हजुर।
हजुरलाई चाहिँ मन परेको नाम पूर्णिमा कि अहिले राखेको नाम सुषमा?
सुषमा राम्रो छ, सुषमा राम्रो छ।
सुषमा राम्रो भनेपछि अब के गर्ने त? नागरिकतामा पूर्णिमा लेखाउने कि बोलाउँदा नागरिकतामा सुषमा लेख्ने कि बोलाउँदा सुषमा भन्ने कि अथवा नबोलाउँदा पूर्णिमा के भन्ने? हजुरको इच्छा चाहिँ के छ?
अब त्यो चाहिँ सोध्नुपर्छ।
सोच्न पर्छ, बिस्तारै आउँछ दिमागमा होइन?
अब अहिले गुरुबाले फ्याट्ट भनेको नाउँ पनि राम्रै छ, पूर्णिमा अब जन्मिएको दिन पनि राम्रै छ होइन।
राम्रै छ,
पूर्णिमा जन्मिनु भयो, औँसीको दिनमा म भाटामा आउनुभयो, त्यो पनि एकदम राम्रै छ।
राम्रै छ।
अब बोलाउने कुरा अब उहाँ गुरुबाले त्यो राखिदिनु भएको छ, त्यसमा अर्को पनि हाम्रो चाहिँ हुनसक्छ होइन।
सोच्नु भएको थियो अब घरमा एकजना मात्रै छोरी होइन, हजुरको पहिला एकजना मात्रै छोरी, अब बिहे भएको छैन, एउटा हजुरबा हजुरआमालाई त सदैव एउटा चाहना हुन्छ छोराछोरीको जन्म के अरे विवाह भइसकेपछि नाति नातिना खेलाउने भन्ने रहर हुन्छ होइन।
के भएको छैन।
तर घरको छोरीको विवाह नहुँदै तपाईँले नातिनी खेलाउने पाउनुभयो, कस्तो लाग्छ यो कुरामा?
एकदम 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 खुसी साथ राम्रो लाग्छ मलाई, एकदम राम्रो लाग्छ।
एकदमै खुसी राम्रो लाग्छ। अब धेरै धेरै धन्यवाद हजुरलाई पनि, हजुरले यस्तै महान काम गर्नुभएको छ, हजुरको छोरीले महान काम गर्नुभएको छ, यो सदैव अझै पनि गर्नु होला। धेरै धेरै धन्यवाद है त।
धन्यवाद, नमस्ते।
हस्, thank you so much. हस्।
के भइरहेको छ न्वारनको नामको सम्बन्धमा कुरा गर्दाखेरि अब न्वारनको नाम चाहिँ पहिला हुन्थ्यो, हामीले त बोलाउने नाम त न्वारनमा राख्न मिल्दैन नि, त्यसलाई अलिकति घटाएर
ओके,
यस न्वारनको नाम चाहिँ भन्न मिल्दैन, बोलाउने।
मिल्दैन, त्यसले गर्दा बोलाउने नाम चाहिँ सुषमा गरिदिनु भएको छ भनेर न्वारनको त्यसलाई कटाएर चाहिँ
ओके, हस् हस्
मिलाइदिनु क्यामेरा।
अलिकति यो बनाउने न्वारन चाहिँ अलिकति
ए यो किन यस्तो पोका देखाने मेरो?
प्रेमको खातिर बजार नबनाऊ, प्रेमको खातिर बजार नबनाऊ, व्यर्थै मलाई समाचार नबनाऊ, व्यर्थै मलाई समाचार नबनाऊ, प्रेमको खातिर बजार नबनाऊ।
नै फुलको हतियार नबनाऊ, रेट नै फुलको हतियार नबनाऊ, व्यर्थै मलाई समाचार नबनाऊ, व्यर्थै मलाई समाचार नबनाऊ, प्रेमको खातिर बजार नबनाऊ। जे थियो पहिले हाम्रो त्यो छैन आज भोलि, हो जे थियो पहिले हाम्रो त्यो छैन आज भोलि। कसरी हेर्नु मैले, कसरी हेर्नु मैले फिर्ता आएको चोली, जीवन मेरो बेकार नबनाऊ, जीवन मेरो बेकार नबनाऊ, व्यर्थै मलाई समाचार नबनाऊ, व्यर्थै मलाई समाचार नबनाऊ, प्रेमको खातिर बजार नबनाऊ, प्रेमको खातिर बजार नबनाऊ, प्रेमको खातिर बजार